सक्यो? सक्क छ? मामुलाई दिने? दिने? खै, thank you. ए फाल्न गएको थियो। यता आऊ, यता आऊ बाबु, यहाँ आऊ। मामुलाई दिस्यो न त, दिस्यो न, दिस्यो न। नाइ, त्यो होइन, प्लास्टिक होइन, चक्लेट दिस्यो न, दिस्यो त राजा। आधी आधी गरेर दिनु लागेको क्या। Thank you, thank you. यहाँ हेर्नु, खाउरे भन्नु हेर्नु त।
दिदी भयो, दिदी भयो, बाबा दिदी भयो।
गर मामा गर भने मम्मा। मिठो। भयो भयो भयो, How are you feeling? यहाँ हेर्नु न, यहाँ हेर्नु। हँ? आजको रात हेर्नुहोस् हाम्रो दामी छ होइन। टक्क हामी चाहिँ किचनमा भन्दा पनि मलाई चाहिँ यस्तो चाहिँ बच्चाहरूलाई टक्क आउटडोर किचन भन्छ यसलाई चाहिँ होइन। के अरे अझै आउटडोर भनेको त अब घरदेखि बाहिर कुनै भिलेज एरिया त्यस्तो पनि भन्छ, तर के अरे म चाहिँ अब प्राय अहिले बाहिर जाने खासै मिलेको छैन, त्यही भएर आउटडोर किचन भन्न मन लाग्छ क्या। कौसीमाथि ठक्क आगो बाल्यो, बच्चा बच्चीहरूलाई पनि अलिकति इन्टरटेन हुन्छ। खालि किचनमै मात्र पकाएर खाँदाखेरि नर्मल्ली पनि खान्छ नि त, अनि किचनमै मात्र बनाएर खाँदाखेरि चाहिँ बच्चाहरूलाई पनि एक्स्ट्रा रमाइलो के गर्नु त भन्दा आउटडोर किचन कौसीमाथि टक्क होइन। त्यसको पनि वेदर छ, शीतल छ। अनि यसरी बच्चाहरूलाई माथि कौसीमा यसरी टक्क राख्ने, शीतल मौसम छ होइन। अनि टक्क माथि ट्राई गर्दै अनि भुजासँग आफ्नो फ्यामिली बसेर खाँदाखेरिको रमाइलो छुट्टै हुन्छ, बच्चाहरू पनि खुसी हुन्छ होइन। यहाँ चाहिँ के होला तपाईँहरूको भद्रगोल भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो आमाले जम्मै के भन्नु न के के राख्नु भयो यहाँ चाहिँ सबै पराल होइन, त्यो धानको के भन्छ, छ्वाली के हो, धानको छ्वाली, मलाई भन्नु धानको छ्वाली कनबस्य भन्छ नेवार भाषाबाट त्यो मकैको कोयालाई होइन, कोयालाई कनबस्य। अनि त्यसपछि हाम्रो रक्सी पार्ने भाँडोहरू, अनि त्यसपछिबाट यता सामानहरू काटेर फलामको टुक्रा टाक्रीहरू चाहिँ हामीले यसरी राखेको हो। फेरि पछाडि चाहिँ के हो त्यस्तो भनेर सोच्नु होला, पछाडि चाहिँ त्यस्तो त्योभन्दा उतापट्टिको घर चाहिँ हाम्रो दाजुभाइ खलकको घर हो। यति चाहिँ हाम्रो घर हो। अनि यहाँ चाहिँ मेरो छोरा यसरी चकचक गर्दैछ, छोरी चाहिँ आज मामा घरमा छोडेर आएको छु है।
बाबु चिचिन्यौ ख।